आज फेरि एसएस गिफ्ट हाउस हजुरहरूको प्यारो गोली भाइ होइन, पाल्पाबाट बुटवल जाँदैछु। अब एकदमै रमाइलो लागिरहेको छ होइन। अब यो रमाइलो चाहिँ हजुरहरूको साथ सपोर्ट माया ममताले गर्दा नै होइन यति माया लाग्छ कि होइन, यति रमाइलो भएको छ। अब हजुरहरूले मेरो युट्युब च्यानल हेर्दाखेरि होइन एकचोटि फेसबुक, टिकटक, इन्स्टा पनि हेरिदिनु होला होइन। यसको युट्युब च्यानल त यो रहेछ भनेर त अब मिस्टर गोली भाइ भन्ने युट्युब च्यानल छ नि त, त्यो हुनाले कस्तो रहेछ त यसको प्रोफाइल भनेर हेर्दाखेरि एकचोटि फेसबुक होइन अनि इन्स्टा टिकटकमा पनि हेरिदिनु होला। भिडियोहरू धेरै भाइरल भइरहेको पनि छ होइन। अब मेरो फर्स्टमा त होइन यो अहिले मैले लगाइरहेको यो निन्जा टोपी होइन, राइडर चस्मा अनि एउटा शेर्पा टोपी छ होइन, त्यो चाहिँ म्याक्सिमम् भाइरल भएको छ होइन। त्यसमा भ्युज पनि टन्नै आएको छ, 2,70,000 आएको छ है। त्यो भनेको हजुरहरूको एकदमै माया हो होइन, एकदम खुसी लाग्छ यत्रो भ्युजहरू आउँदाखेरि होइन। अनि मेरो मनी बुकेट पनि त्यस्तै भाइरल छ। अब त्यसपछि आएर अर्को अब मेरो पसल पनि एकदमै तानसेनको एउटा एसएस गिफ्ट हाउस भन्ने चाहिँ एकदम भाइरल पसल नै मानिन्छ। एकदमै क्या गिफ्ट हाउसमा पाल्पाको कहाँ जाने त भन्दाखेरि म्याक्सिममको मुखमा चाहिँ एसएस गिफ्ट हाउस छ नि त भाइरल भन्ने, त्यो वर्ड पनि निक्लिरहेको हुन्छ। अब कतिजनाले त अझै भिडियो सेभ गरेर होइन ल मलाई यो सामान दिन्न भनेर आउँदाखेरि आफ्नो बोली आफैले सुन्न पाउँदा कति खुसी लाग्छ होला होइन। त्यो पनि हजुरहरूले त्यस्तो गरिदिनुहुन्छ होइन। अब फेसबुकमा पनि टन्न फलोवर्स पुग्नु भएको छ होइन, लाइक पनि सेयर पनि होइन, कमेन्ट पनि भ्युज पनि एकदम राम्रो आएको छ र त्यसको लागि हजुरहरू सबैजनालाई धन्यवाद दिँदै होइन। अब मेरो फेसबुक, टिकटक, इन्स्टा सबै चाहिँ नाम एउटै छ है, एसएस गिफ्ट हाउस। फरक फरक नाम छैन, एउटै नाम हो, एसएस गिफ्ट हाउस हो होइन। एकदमै राम्रो छ होइन। अब गिफ्ट हाउस भनिसकेपछि अलिकति एउटा स्ट्यान्डर्ड लेभलको पसल पनि हो, त्यो हुनाले आफूलाई झन् रमाइलो लाग्छ, झन् खुसी लाग्छ। हजुरहरू एकदमै लोएस्ट वर्गदेखि एकदम हाइएस्टसँग सबैलाई मिल्ने सामान चाहिँ मसँग एभाइलेबल छ होइन। एकदमै सस्तो पनि छ र एकदमै महँगो पनि छ। हजुरहरूले आफ्नो वेडिङ गिफ्टहरू, आफ्नो साथीहरूको वेडिङ गिफ्टहरू, आफ्नो वेडिङ डेकोरेटहरूदेखि लिएर हरेक चिजहरू होइन मेरो पसलमा चाहिँ हजुरले मजाले पाउन सक्नुहुन्छ। एकदम राम्रो छ होइन। युट्युबमा पनि मेरो दुईवटा भिडियो चाहिँ राम्रो भाइरल भइसकेको छ होइन। अब त्यो पनि हजुरहरूले एकचोटि सर र प्रोफाइल खोलेर हेर्न सक्नुहुन्छ, एकदमै राम्रो छ। दुईवटा भिडियो भाइरल भनेको पनि राम्रै छ। सब्सक्राइब चाहिँ भर्खर स्टार्टिङ हो, त्यो भएर थोरै हुनुहुन्छ। अब हजुरहरूले यस्तै गरी माया गरेर सब्सक्राइब पनि धेरै गरिदिनु भयो भने अझै धेरै मेरो लागि पनि राम्रो हो, हजुरहरूको लागि पनि राम्रो हो। नयाँ अपडेट उतिखेर थाहा पाइहाल्नुहुन्छ होइन। अब मेरो पसलको डिटेल्सहरू चाहिँ मैले सबै कुराहरू सबैमा सेयर गर्छु। मेरो सामानहरू छ, कम्बो सेटहरू छ होइन, सिङ्गल पिसहरू छ। त्यो हुनाले एकदम खुसी लाग्छ हजुरहरूले यो मेरो कम्बो सेटहरू रुचाइदिनुहुन्छ होइन। धेरैले अर्डर गर्नुहुन्छ, कहिले कहिले अब टिकटक हेर्दा हेर्दा अलिकति पछि आउँछ नि त भिडियोहरू होइन। त्यो हुनाले अब अलि पहिलाको भिडियोको सामान रिस्टक हुने होला, कुनै आउट अफ स्टक होला, त्यस्तो हुन्छ नि त। त्यो हुनाले हजुरहरूले त्यो एकचोटि कहिलेको भिडियो रहेछ त्यो पनि हेरिदिनु होला। त्यो भयो भने हजुरहरूलाई अझै सजिलो हुन्छ। जस्तै अब मैले एउटा यो 1000 रुपियाँ कम्बो सेट किन्छु भनेर आएको छु, अनि ला त्यो छैन भन्दाखेरि नमजा आउँछ नि त। त्यो हुनाले एकचोटि कहिलेको भिडियो र यो एभाइलेबल छ छैन भनेर भनिदिनु भयो भने त, फोन गरेर सोध्नुभयो भने त झन् सजिलो भयो हजुरहरूलाई। एकचोटि स्टोर भिजिट गर्दा पनि अझै राम्रो भयो क्या, किन भन्दाखेरि एक्चुअलमा यत्तिको बोल्ने मान्छेको पसल हो रहेछ कस्तो, यसले गफ त हान्यो, साँच्चै यसको छ कस्तो छ भनेर हेरौँ भन्ने हुन्छ नि त। त्यो हुनाले हेर्नु मन लाग्छ नि एकचोटि। अब टाढा हुनुहुन्छ भने त त्यो सम्भव भएन स्टोर भिजिट गर्न, सबै अब इन्टरनेटमै छ। हजुरले भिडियो कलहरू गरेर होइन डाइरेक्ट मेरो पसलको लोकेसन, मेरो पसल, मलाई सब हेर्न सक्नुहुन्छ होइन। त्यो हुनाले अब हजुरहरूलाई मैले कसरी अझै सजिलो गराऊँ सामानको लागि भनेर दिन प्रतिदिन म अपडेट हुने क्रममा छु होइन। अपडेट एकदमै राम्रो भइरहेको छु। हजुरहरूले भनेअनुसार मैले सामानहरू रिस्टक गरिसकेको छु, गरिरहेको छु होइन। हजुरहरूको लागि भनेर यो मेहनत सङ्घर्ष चाहिँ मैले कहिले पनि नेभर छुटाउनेवाला छैन एकदम होइन। यो सङ्घर्षले नै हजुरहरूको माया पाएको हो नि त। त्यो हुनाले मैले यो सङ्घर्ष छुटाएँ भने त मैले हजुरहरूको माया त फेरि पाउन सक्दैन। त्यही भएर यो मैले मेरो गरिरहेको सङ्घर्ष चाहिँ मैले कहिले पनि छुटाउन त्यो चाहिँ ढुक्क हुनु होला है। अब यस्तै अब पाल्पामा आउनु भएको छैन, पाल्पामा आउन मन लाग्छ, पाल्पाको सबै हिस्ट्रीहरू बुझ्न मन लागेको छ भने पनि हजुरले मलाई डाइरेक्ट सोध्न सक्नुहुन्छ। मैले हजुरलाई पाल्पाको बारेमा सबै डिटेल्स बताइदिन्छु। अनि त्यसपछि हजुरहरू पाल्पा पनि भिजिट गर्न सक्नुहुन्छ। त्यस्तै गरी धेरैजना चाहिँ मसँग पाल्पाको बारेमा सोधेर बुझेर पनि आइदिइसक्नु भएको छ होइन। मैले यो टिकटकहरू फेसबुकहरूमा पनि राखेको छु। एकचोटि सर र एसएस गिफ्ट हाउस भनेर हेर्नुभयो भने मेरै फोटो भएको आउँछ होइन। अनि त्यहाँ गएर सर र चेक पनि गर्न सक्नुहुन्छ। त्यो चेक गर्दाखेरि अब पाल्पा पनि देखिने भयो, मेरो पसल पनि देखिने भयो, सबै कुराहरू पाल्पा कस्तो रहेछ पनि चिनिने भयो, पसल पाल्पामा खास स्पेसल के रहेछ त गिफ्ट हाउसमा भनेर स्पेसल गिफ्ट पनि थाहा हुने भयो क्या। कति सजिलो भयो। त्यो सजिलोको लागि मैले हजुरहरूलाई यो सब गरेको छु होइन। त्यही भएर अब हजुरहरूलाई पनि मनपर्छ, माया लाग्छ र एकचोटि आउन मन लाग्छ भने हजुरहरूलाई हटली welcome छ। अब आज त कस्तो चिसो नै बढी छ, चिसो नै रहेछ है। अब हजुरहरूलाई चाहिँ माया लाग्छ र मलाई एकचोटि सबजनाले सब्सक्राइब गरिदिनु होला, फलो गरिदिनु होला, मेरो सबै पेजहरू हेरिदिनु होला। Okay, bye bye.